उहाँले राजा ज्ञानेन्द्रको नाम लिनुभएको छ। राजा ज्ञानेन्द्रले त मलाई नसकेको भन्नुभयो, त्यो जरुरी थिएन त्यो नाम लिन। बीपीले जे कुरा अगाडि सार्नु भएको थियो त्यसलाई काहीँ न काहीँ देउबाजीले इङ्गित गर्नुभएको छ।
भने
नेपाली काङ्ग्रेस बिनाको लोकतन्त्रको परिकल्पनै हुँदैन नेपालमा।
नेपालमा
नेपाली काङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। नेपाली काङ्ग्रेसको भूमिका त्यति महत्त्वपूर्ण छ।
बीपीको लाइनमा कङ्ग्रेसलाई यदि शेरबहादुर देउवाजीले लैजान सक्नुभयो भने देशलाई राम्रो हुन्छ भन्ने।
राइट
फेरि त्यो लाइनमा त गगनजीहरू त हुनुहुन्न। फेरि अदालतले गल्ती गर्छ भन्ने कुरा पनि प्रमाणित भयो नि त, फैसला गल्ती गर्छ भन्ने कुरा
राइट। अनि त्यो हामी एकदमै स्वीकार गर्छौँ।
नभए त किनभने पुनरावलोकन त जानु पर्दैन थियो।
कसैले आफै सामाजिक सञ्जालमा राख्छ, त्यही कुरालाई मिडियाले राखिदिन्छ भने त्यहाँनिर मिडिया दोषी हुँदैन। त्यसैले म किशोर श्रेष्ठको पक्षमा छु म।
ओके, आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपाली कङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचार, लामो समय स्वास्थ्य उपचार गरेर स्वदेश फर्किनु भएको छ। उहाँलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। यस विषयमा पनि मिश्रित प्रतिक्रियाहरू छन्। कङ्ग्रेसभित्रको विवाद चरमोत्कर्षमा छ र यही बिचमा सर्वोच्च अदालतमा पनि कङ्ग्रेस विवाद सम्बन्धी मुद्दा अहिले बल्झिएको छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यस्तै गरेर अन्य न्यायालयमा राजनीतिक हस्तक्षेप भयो, राजनीतिको कब्जामा न्यायालय पुग्यो भन्ने विषय उठिरहन्थ्यो। अहिलेको नयाँ सरकार आएपछि यो कब्जा अरू मजबुत भयो कि खुकुलो हुँदैछ लगायत विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ एकदम मसिनो ढङ्गले नेपाली राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई मसिनो ढङ्गले विश्लेषण गर्दै आउनुभएको छ, विश्लेषक हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दाहाल सर।
तपाईँलाई चाहिँ प्रारम्भिक प्रतिक्रिया, तपाईँहरू भन्नुहुन्छ नि प्रथम दृष्टिमै ठिक बेठिक भनेर अदालतमा कानुनी भाषामा शेरबहादुर देउवाजी फर्किनुलाई एक खालले जसरी त्यो कसैले एकदम विजय उत्सवको रूपमा लिएको छ, कसैले अर्कै ढङ्गले लिएको छ, तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
राइट, कानुनी भाषा। शेरबहादुरजी नेपाल फर्किनु राम्रो कुरा हो। गगनजी स्वयंले पनि स्वागत गर्नुभएको छ। तर शेरबहादुरजी नेपाल फर्किँदाखेरि अब उहाँले कुन एजेन्डामा काम गर्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई युनाइट बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न र नेपालको राजनीतिलाई दिशा दिनका लागि भूमिका खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी तिनवटा कुराले अबको शेरबहादुरजीको भविष्य निर्धारण गर्छन्। आउनु ठुलो कुरा होइन। एउटा नेपाली नागरिक आफ्नो भूमिमा आउँछ, आउन पाउँछ, तर उहाँलाई जसरी स्वागत भयो त्यो एकदमै सकारात्मक कुरा छ। त्यसले के देखाउँछ भने शेरबहादुरजीको आवश्यकता नेपाली काङ्ग्रेसको मुलुकको राजनीतिमा छ भन्ने कुरा नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता र समर्थकहरूले महसुस गरे भन्ने कुरा देखाउँछ। त्यो एउटा सकारात्मक पाटो हो। अब त्यो महसुस गरे राम्रो कुरा। अब हामी यी तिनवटा कुरामा हेरौँ, शेरबहादुरजीले लिने एजेन्डा के हो, त्यसले यो अहिलेको जुन युफोरिया देखिएको छ त्यो भत्ताभङ्ग हुने कि यो अझै मजबुत हुने भन्ने कुरा चाहिँ निर्धारण गर्छ।
उहाँले लिनुपर्ने एजेन्डा चाहिँ के हुनसक्छ? उहाँले के गर्दाखेरि भनेको नेपाली कङ्ग्रेसको पनि अब सबै त होइन होला, एउटा पक्षले महसुस गर्यो कि शेरबहादुर देउवा नेपालको राजनीतिमा आवश्यक छ भन्ने, मुलुकले चाहिँ महसुस गर्छ कि गर्दैन त्यहाँ छ फेरि।
हो, मुलुकले महसुस गर्ने यिनै तिनवटा कुरा मैले जुन भने, उहाँले के एजेन्डा दिनुहुन्छ, नेपाली काङ्ग्रेसलाई एक बनाएर लानुहुन्छ कि नेपाली काङ्ग्रेसलाई दुईवटा बनाएर लानुहुन्छ, मुलुकको राष्ट्रिय राजनीतिमा के भूमिका खेल्नुहुन्छ, यी तिनवटा कुराले महत्त्व राख्छन्। पहिलो कुराबाट हामी सुरु गरौँ।
कङ्ग्रेसलाई एक बनाउनु उहाँले के गर्नु पर्यो एजेन्डा?
अझै पहिला एजेन्डाबाट सुरु गरौँ।
ओके, ल
काङ्ग्रेसको जन्म र यसको सिद्धान्त, यसको सैद्धान्तिक आधार भनेको बीपी कोइरालाले स्थापित गरेका डेमोक्रेसीका भ्यालुजहरू हुन्। उहाँले तिनवटा कुरालाई राख्नुभयो, लोकतन्त्र, राष्ट्रियता र समाजवाद। यी तिनवटा कुरा अर्थात् डेमोक्रेसी, नेसनलिजम र सोसलिजम।
नेसनलिजमको बीपीले जुन व्याख्या गर्नुभयो, नेसनलिजमको उहाँको व्याख्या के हो भन्दाखेरि मुलुकका सबै राजनीतिक शक्तिहरूको बिचमा राष्ट्रिय सहमति र सहकार्य हुनुपर्छ। कुनै एउटा शक्तिले अर्को शक्तिलाई तेजोवध गरेर, प्रतिशोध लिएर या निषेध गरेर मुलुकको राजनीति अगाडि जान सक्दैन। त्यसले उहाँको राष्ट्रियताको सवाल चाहिँ के थियो भन्दाखेरि मुलुकका सबै शक्तिहरू एक ठाउँमा उभिने राष्ट्रिय एकता र सहकार्य, त्यसलाई राष्ट्रिय सहमति पनि भन्न सकिन्छ।
त्यो विचार मिलोस् या नमिलोस्, ओके, राष्ट्रियताको सवालमा
नमिलोस् र त्यो नेसनल पोलिटिकल कन्सेन्सस, राष्ट्रिय सहमतिले नै हाम्रो राष्ट्रियताको जग खडा गर्छ। त्यही आधारमा विश्वेश्वर प्रसाद कोइरालाले राज संस्थालाई सधैँ स्थान दिए,
मेलमिलाप नीति नै 33 सालमा लिएर आउनुभयो,
लिएर आए उनले राज संस्थालाई, किनकि नेपालको राष्ट्रियतामा राज संस्थालाई हटाउँदाखेरि नेपालको राष्ट्रियता कमजोर हुन्छ भन्ने बीपीको बुझाइ र सिद्धान्त हो।
जुन संस्थाले चाहिँ उहाँ आफूलाई नै तपाईँको चाहिँ थुनामा राख्यो अथवा दिइरहेको थियो, उस्तै भएर मृत्युदण्ड पनि पाउने सम्भावना थियो, मुद्दै चलेको
थुनामा राख्यो, राजनीतिक रूपमा दुःख दियो, दिइरहेको थियो। एक्ज्याक्ट होइन, मृत्युदण्डको मुद्दै चलेको हो नि, उहाँले फेस गर्नुभयो। तर त्यति हुँदा हुँदै पनि उहाँको महानता के हो भने जसले आफूलाई त्यत्रो दुःख दिएको छ यो मुलुकको लागि त्यो संस्था चाहिन्छ भन्ने चाहिँ बीपीको महानता हो। त्यसैले त उहाँलाई महामानव भनेर भनियो होइन।
भनिन्छ।
जसले आफ्नै विरुद्धमा त्यत्रो गर्छ, आफ्नै ज्यान जोखिममा छ, त्यसैलाई उहाँले बोक्नुहुन्छ भने त्यो एउटा असाधारण व्यक्तित्व थियो।
भनेको देउबाजीले त्यो संस्थालाई अब स्वीकार्नु पर्यो
अब हिजोको देउबाजीको इन्डिकेसन के छ भने उहाँ पनि राष्ट्रिय एकता र मेलमिलाप, सहमति भन्ने शब्द छैन, सहकार्य भन्ने शब्द छ होइन, मा उहाँ पनि आउनु भएको छ।
भन्नुभएको छ।
अब उहाँले राजा ज्ञानेन्द्रको नाम लिनुभएको छ। राजा ज्ञानेन्द्रले त मलाई नसकेको भन्नुभयो, त्यो जरुरी थिएन त्यो नाम लिन। यसले के इन्डिकेसन गर्छ भन्दाखेरि राष्ट्रिय एकता र सहकार्य भन्न साथ, र उहाँले अर्को पनि शब्द प्रयोग गर्नुभएको छ, निषेधको राजनीति र प्रतिशोधको राजनीति गरेर हुँदैन। अर्थात् बीपीले जे कुरा अगाडि सार्नु भएको थियो त्यसलाई काहीँ न काहीँ देउबाजीले इङ्गित गर्नुभएको छ।
भनेको 33 सालमा निर्वाचनबाट बीपी नेपाल फर्किँदा र देउबाजी हिजो फर्किँदाको यो संयोग त्यस्तै त्यस्तै हो।
अलिकति फरक छ। बीपी प्रष्ट हुनुहुन्थ्यो, कुनै दुविधा थिएन।
ओके,
शेरबहादुरजीकोमा इदर वे व्याख्या गर्न सकिन्छ,
क्लियरिटी छैन,
क्ल्यारिटी छ, अझै पनि व्याख्या गर्ने ठाउँ छ। त्यसैले अब
किनभने बीपी होइन नि त देउबाजी फेरि।
एक्ज्याक्टली बीपीसँग तुलना गर्न मिल्दैन होइन। कहाँ बीपीको हाइट, बीपीको जुन कन्ट्रिब्युसन्स, त्यो सिद्धान्त, विचार, त्यो नलेज, त्यो व्यक्तित्व, अब त्यसो तुलना नगरौँ।
ओके, यो संयोग मात्रै हो।
तर यदि उहाँले नेपाली काङ्ग्रेसलाई बीपीको विचारधारामा लाने प्रतिबद्धता देखाउनु पऱ्यो, त्यो एजेन्डा अगाडि सार्नुभयो भने त्यसले देउबाजीको जुन फर्केर आउनु भएको छ त्यसको एउटा महत्त्वलाई अगाडि बढाउँछ, नम्बर वान।
ओके,
त्यसमा उहाँ प्रष्ट हुनु पऱ्यो, बीपी जस्तै क्लियर हुनु पऱ्यो, दोधारे कुरा गर्नु भएन। अब दोस्रो, उहाँले नेपाली काङ्ग्रेसलाई मिलाउनुहुन्छ कि मिलाउनुहुन्न भन्दाखेरि नेपाली काङ्ग्रेस यदि बीपीको एजेन्डालाई बोक्ने हो भने नेपाली काङ्ग्रेस दुईवटा बनिसक्यो, किन गगनजीहरू पुरै गणतन्त्रको लाइनमा गइसक्नु भएको छ। उहाँहरू राज संस्थालाई स्वीकारै गर्नु, टलरेट नै गर्नुहुन्न। इभन गगनजी पृथ्वीनारायण शाहलाई गाली गर्ने काम गर्नुहुन्छ। भनेपछि काङ्ग्रेस
तर वीरेन्द्र शाह मारिँदाखेरि चाहिँ फेरि कपाल चाहिँ खौरिनु भएको थियो।
ती त उहाँका त्यो त्यसबेला अलिकति युवा नै हुनुहुन्थ्यो, त्यो एउटा मुलुकको एउटा माहौल थियो।
ओके,
तर अहिले पछिल्ला दिनमा उहाँ पृथ्वीनारायण शाहलाई पनि गाली गर्ने स्टेचर बनाउनु भएको छ। त यसले के देखाउँछ भने एकातिर गणतन्त्रवादी काङ्ग्रेस छ, अर्कोतिर अब यो गणतन्त्रवादी काङ्ग्रेसले मुलुकलाई पार लाउँदैन है। किनकि काङ्ग्रेसलाई हामीले कसरी बुझ्नुपर्छ भने म काङ्ग्रेस होइन, तर पनि म एउटा नेपाली नागरिक हुँ र यो मुलुकलाई माया गर्ने नागरिक हुँ।
होइन, डेमोक्रेसी मान्ने
डेमोक्रेसीप्रति मेरो पूर्ण विश्वास छ र नेपालको डेमोक्रेटिक प्रोसेस र डेमोक्रेटिक डेभलपमेन्टमा, लोकतन्त्रको विकासमा नेपाली काङ्ग्रेसलाई अलग्याएर हेर्नै सकिँदैन। नेपाली काङ्ग्रेस बिनाको लोकतन्त्रको परिकल्पनै हुँदैन नेपालमा।
नेपालमा।
नेपाली काङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। नेपाली काङ्ग्रेसलाई इग्नोर गर्दाखेरि लोकतन्त्रलाई इग्नोर हुन्छ। नेपाली काङ्ग्रेसको भूमिका त्यति महत्त्वपूर्ण छ।
यति महत्त्वपूर्ण भूमिका भएको राजनीतिक दल विघटन या फुटको सङ्घारमा पुग्नु राम्रो होइन, कसैलाई पनि राम्रो होइन, त्यसका विरोधीलाई पनि राम्रो होइन, समर्थकको लागि मात्रै होइन, नेपाली काङ्ग्रेसका विरोधीको लागि पनि त्यो पच्चे हुन सक्दैन।
विरोधी नभनौँ, कङ्ग्रेस नभएकाहरूको लागि पनि राम्रो होइन,
कङ्ग्रेस नभएका त विरोधी नै हुँदैनन्, समर्थक पनि हुन सक्छन्, आलोचक हुन सक्छन्, एक किसिमको गुड फेथ हुनसक्छ होइन। हामी जस्ता मान्छेहरू जसले राम्रो गर्छ त्यसलाई समर्थन गर्छौँ, तर it's democratic values बोक्ने भएको कारणले काङ्ग्रेस राम्रो होस् भन्ने हामी चाहन्छौँ। त्यो यो कन्टेक्समा अब काङ्ग्रेसलाई आज पनि उहाँहरूको भेला छ देउवाजीहरूको, अब त्यसले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ। तर उहाँहरूले बिपीको लाइनमै हामी जान्छौँ र त्यो किसिमको काङ्ग्रेस बनाउँछौँ भन्नुभयो र गगनजीहरूले त्यो कुरालाई स्वीकार गरेर काङ्ग्रेस दुईवटा धारमा जान्छ। एउटा बिपीको धारको काङ्ग्रेस जसले हिन्दू धर्मको एजेन्डा या वैदिक सनातन धर्मको एजेन्डा बोक्छ र अर्को राज संस्थाको एजेन्डा बोक्ला।
कुनै न कुनै रूपको राज संस्था मान्ला।
फेरि देउबाजीको हिजोकोमा एउटा गजबको शब्द उहाँले भन्नुभएको छ, जनता मालिक हुन्, उनीहरूको निर्णयलाई मान्नुपर्छ। अहिले आएर यो कुरा भन्नु, जनताले निर्णय गरिसके, जनताले गणतन्त्र दिइसकेका छन्, यो निर्णय गरिसकेका छन् भनेर भन्नु भएन उहाँले। र गणतन्त्र जनताको निर्णय भन्नु भएन, संसदको निर्णय भन्नुभयो। गणतन्त्र चाहिँ संसदको निर्णय हो, सभरेन चाहिँ पिपुल हुन् र पिपुलको निर्णय चाहिँ सबैले मान्नुपर्छ। भन्नुको अर्थ के हो भने गणतन्त्रको निर्णयमा क्वेसन उठ्यो भन्ने कुरा त उहाँले इम्प्लाइड गरिसक्नु भएको छ,
हुन पनि हो, संसद जेठ 15 गते त संसदले घोषणा गरे हो नि त, पिपुलले त थिएन।
संसदले गरे, पिपुलले त होइन नि। त्यो देउबाजीका शब्दहरू चाहिँ व्याख्या गर्नुपर्ने अवस्थाका छन् र प्रश्न भन्दैको भए राम्रो हुन्थ्यो, व्याख्या गर्नुपर्ने अवस्था भयो। त्यसैले मलाई के लाग्छ भने अब देउबाजीले आफूले त उहाँले नेतृत्व लिनुहुन्न भनेर भनिसक्नुभयो। एउटा पुराना नेताहरू नयाँ नेताहरूको मिश्रणको रूपमा एउटा नयाँ र सशक्त नेतृत्व र अबको बिपीको एजेन्डा भएको काङ्ग्रेस भयो भने गगनजीहरूको काङ्ग्रेस मौलाउन फस्टाउन सक्दैन
अब तपाईँले भनेअनुसार शेरबहादुर देउवाजीको एउटा प्रमुख काम भनेको पार्टीलाई इन्ट्याक्ट राख्ने, एक भनेको फुट्न नदिने भन्ने कङ्ग्रेसलाई होइन सकेसम्म, किनभने कङ्ग्रेस अलिकति कमजोर हुनु भनेको अघि नै व्याख्या भयो, लोकतन्त्र पनि कमजोर हुन्छ।
सकेसम्म।
अब फेरि अर्कोतिर के भनिरहेछ भने त्यसको लागि के गर्नु पर्यो भने बिपीको लाइनमा कङ्ग्रेसलाई यदि शेरबहादुर देउवाजीले लैजान सक्नुभयो भने देशलाई राम्रो हुन्छ भन्नु।
राइट
अब फेरि त्यो लाइनमा त गगनजीहरू त हुनुहुन्न, फेरि हुन त बिपीको जुत्तामा खुट्टा हालेको छु त भन्नुभएको छ उहाँले, तर उहाँको आदर्श, उहाँले बोकेको मूल्य मान्यताबाट अलिक परे हुनुहुन्छ गगनजी।
राइट।
भनेपछि त कङ्ग्रेस त एक नहुने हुँदैन भन्ने जस्तो कुरा भएन तपाईँको?
मेरो यसमा गगनजीलाई मेरो रिक्वेस्ट के हो भने अहिले सबभन्दा बेसी मुलुकको लागि सेक्रिफाइस गर्नुपर्ने अवस्थामा गगनजी हुनुहुन्छ। गगनजीले काङ्ग्रेसलाई गणतन्त्रवादी काङ्ग्रेस बनाउने हठ राख्नु हुँदैन। गगनजीले काङ्ग्रेसलाई बिपीको सिद्धान्त र विचारमा स्थापित गर्नुपर्छ, त्यसको लागि सहयोगी भूमिका खेल्नुपर्छ। त्यो हुँदाखेरि काङ्ग्रेस मिल्छ, ओपन अप हुनु पर्यो। आखिर भोलिको लिडर त फेरि पनि गगनजी नै हो नि। काङ्ग्रेसलाई अहिले मिलाउनमा गगनजीले भूमिका खेल्नुभयो। शेरबहादुरजी उहाँले भनिरहेको त के हो भन्दाखेरि महाधिवेशनसम्म शेरबहादुरजीको नेतृत्वलाई स्वीकार गर्नुहोस्, त्यति नै हो। त्यो स्वीकार गर्ने त गगनजीको महानतै हुन्छ। तर इलेक्सनमा गएपछि नयाँ नेतृत्व आउँछ, त्यसले नेपाली काङ्ग्रेसलाई पनि इन्ट्याक्ट राख्छ, एजेन्डालाई पनि बिपीको एजेन्डामा पुर्याउन मद्दत गर्छ र राष्ट्रिय राजनीतिमा पनि त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।
देउवाजीले आगे भोलिपल्ट एक पक्षीय पक्षले राखेको भेलालाई सम्बोधन गर्नु भनेको अनि फेरि उहाँ एकता चाहनुहुन्न अथवा गगनजीलाई लिन चाहनुहुन्न, झन् पार्टीलाई चाहिँ चिरा पारेर लाने काम गर्यो उहाँको यो सम्बोधनले भन्ने पनि छ नि त।
त्यो यस्तो भयो, कन्टेक्स्ट कस्तो रह्यो भने जुन विशेष महाधिवेशन गगनजीहरूले गर्नुभयो, विशेष महाधिवेशन बोलाउने सङ्ख्या उहाँहरूसँग पुगेको हो। तर नेपाली काङ्ग्रेसको विधानलाई हेर्ने हो भने विशेष महाधिवेशन बोलाउने 40% बेसी प्रतिनिधिले बोलाउनको लागि माग गरेपछि केन्द्रीय कार्य समितिले बोलाउनुपर्छ 3 महिनाभित्र। केन्द्रीय कार्य समितिले बोलाएको त छैन, त्यहीँनिर कानुनी डिफेक्ट छ एउटा।
छैन।
दोस्रो, विशेष महाधिवेशनले के के गर्न पाउँछ भनेर नेपाली काङ्ग्रेसको विधानमा उल्लेख छैन। त्यही केन्द्रीय कार्य समितिले निर्णय गर्दाखेरि यो यो कामको लागि विशेष महाधिवेशन बोलाउने भनेर विशेष महाधिवेशनको टिओआर चाहिँ कसले तोक्छ?
केन्द्रीय समिति।
केन्द्रीय कार्य समितिले तोक्छ। उहाँहरू केन्द्रीय कार्य समिति भन्नुहुन्छ, केन्द्रीय समिति भनौँ सजिलोलाई, केन्द्रीय समितिले तोक्छ।
ओके।
केन्द्रीय समितिले विशेष महाधिवेशनको टिओआर पनि तोकेन, त्यसको कार्यविधि पनि बनाएन, त्यसको एजेन्डा पनि तय गरेन, त्यसको अनुमति पनि दिएन। अब क्वेसन के छ भन्दाखेरि त्यो विशेष महाधिवेशन वैध हो कि होइन एउटा। दोस्रो, महाधिवेशन बोलाउने भन्ने कुरा त भइसकेको थियो।
फेरि
जब महाधिवेशन बोलाउने भन्ने कुरा तय हुन्छ त्यो अवस्थामा विशेष महाधिवेशन बोलाइँदैन। त्यो पोलिटिकल पार्टीको लाइफमा नै हुँदैन, कम्पनीको लाइफमा नै हुँदैन, अन्त पनि हुँदैन।
वैशाखमा बोलाएको थियो, पुसमै उहाँहरूले पुसको लास्टमा गरिदिनु
हो, गरिदिनु भयो। भनेपछि
अथवा माघको लास्ट।
महाधिवेशन बोलाइसके पछाडि विशेष महाधिवेशन गरिँदैन। दोस्रो उहाँहरूको मिस्टेक त्यहाँनिर भएको छ। त्यसैले त्यो विशेष महाधिवेशनलाई देउबाजीले मान्यता दिन सक्नुहुन्न। त्यही कारणले देउबाजीले रिप्रेजेन्टेसन गर्ने त के हो भन्दाखेरि काङ्ग्रेसको जुन महाधिवेशन बोलाएको थियो हिजोको काङ्ग्रेस, म त्यही काङ्ग्रेसको रिप्रेजेन्ट गर्छु भन्ने हो।
ए ओके। अब त्यो पार्टीको लागि, देशको लागि उहाँले के गर्न सक्नुहुन्छ?
हो, सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहीँनिर छ। अब हिजो जसरी उहाँको स्वागत भयो, पानी परिरहेको थियो, त्यही पनि थुप्रै मान्छेहरू त्यहाँ गएको थिए, त्यसले एउटा उभार दिएको छ।
तर कुटाइ खाँदा आएनन् भन्ने छ, फेरि सुखमा मात्रै आउँदो रहेछन् भन्ने।
त्यो फरक कन्टेक्स्ट थियो, त्यो बेला किन गएनन् त्यसको छुट्टै समीक्षा होला, त्यो फरक बाटो छ
अनि कार्यकर्ता पनि सुखमा मात्रै आउँछन् कि क्या हो, दुःखमा आउँदैनन् कि क्या हो भन्ने एउटा।
होइन, त्यो होला, त्यो मान्छेले भन्नु। तर एक वर्ष झन्डै अलमोस्ट एक वर्ष पछाडिको कन्टेक्स्ट हो नि त यो, मान्छेले रियलाइज गरे नि। हिजोको कन्टेक्स्ट के थियो भने देउबाजीहरूले शासन सत्तामा बस्दाखेरि जुन किसिमको व्यथिति भएको थियो, जुन किसिमको निराशा थियो, यी सब कुराले त मान्छे त फ्रस्ट्रेट थियो नि। अहिले त्यो सबै कुरा सिद्धियो भनेको होइन। देउबाजीहरूले राम्रो गर्नु, उहाँ एकदम राम्रो मान्छे भने होइन, उहाँहरूले आफूलाई करेक्सन त गर्न जरुरी छ, तर त्यति हुँदाहुँदै पनि मुलुकमा जुन किसिमको राजनीतिक निराशा सुरु भइसकेको छ, त्यहाँ देउबाजीलाई हजारौँ मान्छेहरू गएर स्वागत गरेर त्यसले अलिकति भए पनि मुलुकको राजनीतिमा आशा कहीँ छ कि भन्ने लाइट चाहिँ, थिन लाइट दिएको छ।
ओके, दिएको छ। अब मुलुकका लागि उहाँले के
अब यो कन्टेक्सलाई उहाँले अहिलेको मुलुकमा, मुलुक चाहिँ राष्ट्रिय सहमति र राष्ट्रिय एकताको चरणमा प्रवेश गरिसकेको छ। यो कुरा मैले धेरै पहिलादेखि मैले पनि भनेको छु र हामीले महाराजधिराजको या राजा ज्ञानेन्द्रको वैशाख 1 गते देखिएका सन्देशहरूलाई हेर्ने हो भने पनि उहाँले फ्रिक्वेन्टली यो कुरालाई राख्नु भएको छ। अब त्यो शक्तिलाई कम्प्लिटली हामीले इग्नोर गरेर जाँदाखेरि त्यसले के परिणाम देला भन्दाखेरि हामीले यो 12, 14, 15 जति वर्षको भयो यो समयमा हामीले के देख्यौँ भन्दाखेरि ड्यु प्रोसेसबाट राज संस्थालाई हटाइएको होइन। त्यो कुरा हिजो देउबाजीले पनि निगेट गर्नुभयो। म एउटा युकेको इक्जाम्पल दिन्छु। युकेले इयुबाट एक्जिट हुँदाखेरि, ब्रेक्जिट हुँदाखेरि जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहले त निस्किने नै भन्यो, तर अदालतले के व्याख्या गर्यो, जनमत सङ्ग्रहले भनेर मात्रै हुँदैन, कानुनी प्रक्रिया पुरा गर्नुपर्छ।
भन्यो,
त्यसैले यहाँ क्वेसन के हो भन्दाखेरि राजालाई हटाएको कुराले मात्रै राजनीतिक निर्णय भइसकेको छैन, त्यसको ड्यु प्रोसेस भएन,
परिणाम मात्रै कुरा हुँदैन त, विधिसम्मत परिणाम निस्किनुपर्छ भन्ने होइन।
निस्किनुपर्छ हो। त्यो नभएको कारणले अहिले देउबाजीले गर्ने भनेको चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको लागि सहकार्य गर्ने, सबैसँग त्यसको नेतृत्व लिने, राजासँग पनि डायलग गर्ने, मुलुकका सबै पोलिटिकल पार्टीहरूसँग डायलग गर्ने, अहिलेको सरकारसँग पनि गर्ने, अहिले राजसभा मेजर पोलिटिकल पार्टी छ उसँग पनि गर्ने, सबैलाई एउटा कन्सेन्सस बिल्ड गरेर।
ओके,
र अहिले त जुन हामीले भर्खरै देख्यौँ मधेसमा जुन किसिमको एउटा रिलिजियस एथनिक कन्फ्लिक्ट मुलुकमा हामीले त्यसका देख्यौँ लक्षणहरू, यी सब कुरोले मुलुक एकदमै भोलेटल कन्डिसनमा छ।
हुन खोज्यो,
त यो अवस्थामा सामाजिक रूपमा पनि, धार्मिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, राजनीतिक रूपमा पनि र इभन आर्थिक रूपमा पनि हामीलाई राष्ट्रिय एकता र सहमति चाहिएको छ, त्यसमा जानु पर्यो।
त्यसमा जानु पर्यो। ओके, सो एउटा सामान्य जस्तै शेरबहादुर देउवाजीलाई चाहिँ अब पक्राउ गर्ने, अब त्यसरी एक खाले नागरिकले लखेटेको भनिएको, त्यसपछि त्यो बिचमा केपी ओलीजी पक्राउ पर्नुभएको, रमेश लेखकजी पनि पक्राउ परिसक्नु भएको अवस्थामा शेरबहादुर देउवाजी पनि पक्राउ पर्नुहुन्छ भन्ने अनुमानका बिच त यो केही पनि भएन, एकदम मजाले आउनुभयो उहाँ।
भनिसकेपछि केही न केही के छ यसमा अर्थ छ?
अनि यसमा त अदालतले नै आदेश दिएको थियो नि, सम्पत्ति शुद्धिकरणको मुद्दामा देउबाजीलाई गिरफ्तार नगर्नु।
रेड कर्नर नोटिसमा पनि त्यो अस्वीकृत भयो, यता अदालतले पनि, तर त्यतिमै मात्रै मान्ने सरकार त होइन।
होइन, सरकारले जुन किसिमको उदण्डता देखायो, गर्नुपर्ने काम थियो, मुलुकमा भ्रष्टाचारको विरुद्धमा जिहादै छेड्नुपर्नेछ, मुलुकका व्यथितिहरूको विरुद्धमा जिहादै छेड्नुपर्नेछ। तर सरकारले कुनै पनि काम गर्दाखेरि ड्यु प्रोसेस, रुल अफ लभित्र बसेर गर्नुपर्छ।
समातेको थियो भने यो सरकारलाई गाह्रै हुन्थ्यो होइन, शेरबहादुर देउवाजीलाई समातेको भए
समात्न कसरी सक्थ्यो? अदालतले नसमात भनिसके पछाडि
त्यति मान्यो। तर सँगै फेरि अर्को नेता आउनु भएन, खैर उहाँको धर्मपत्नी भए पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
उहाँको विषयमा धेरै कुरा नगरौँ, उहाँ मेरो लागि उहाँ चर्चा परिचर्चाको कुरा गर्नुपर्ने विषयवस्तु होइन उहाँ।
ओके, यो कङ्ग्रेसको यो विवाद फेरि चाहिँ अदालतमा बल्झिएको छ।
हजुर,
अब अस्ति एकचोटि गगन थापाजीले पाइसक्नु भएको कुरामा फेरि यसलाई पुनरावलोकन गरौँ भनेर निशा प्राप्त गरेको छ। यसले केही फरक पार्छ? यसबाट अलिक देउवाजीहरू उत्साहित हुनुभएको हो, त्यो पक्ष हुनुपर्ने केही छ?
म यसका दुई तिनवटा एनालिसिस गरौँ है।
ओके प्लिज।
एउटा चाहिँ केही राजनीतिक विश्लेषकहरूले गरेको विश्लेषण, उहाँहरू के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्रको एउटा घटकले राज संस्था र धर्मको एजेन्डा, धर्म सापेक्षताको एजेन्डा या वैदिक सनातन धर्मको एजेन्डा बोक्ने कुरा एकदमै मजबुत रूपमा उठ्यो।
ओके,
त्यही कन्टेक्समा अब देउबाजी पनि नेपाल फर्किने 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 हल्ला चल्यो। अब यो भइसके पछाडि त्यो एजेन्डालाई सामसुम पार्नका लागि अरू कुनै बाटो थिएन र अदालतले जुन यो आदेश दियो, निस्सा दियो, यो रिभ्यूको जुन निस्सा दियो, यो रिभ्यूको निस्साले चाहिँ के गर्ने भयो भन्दा नेपाली काङ्ग्रेस ए अब हामी नै पो वैध हुन्छौँ कि भन्ने एउटा आशा जगाइदियो। तर यो निर्णय हुन त 2 वर्ष 3 वर्ष, अदालतले कहिलेकाहीँ 5 वर्ष लगाइदिन्छ। अदालतले चाह्यो भने 1 महिना पनि हुने भयो, अदालतले चाह्यो भने 1 वर्षमा जाने भयो।
भनेको उत्साहित हुनुपर्ने, कोही उत्साहित हुनुपर्ने, कोही एकदम निरुत्साहित हुनुपर्ने छैन होइन यो निशाले?
यसलाई विशेषज्ञहरूले के भने पोलिटिकल जुडिसियल पोलिटिक्स भने होइन। दुनियाँमा विभिन्न अदालतले कहिलेकाहीँ जुडिसियल पोलिटिक्स गर्छन्, त यसलाई चाहिँ फेरि स्वयं प्रधान न्यायाधीशले आफ्नै इजलासमा राखेर गरेका छन् यो। त्यसले केही विशेषज्ञहरूले यसलाई जुडिसियल पोलिटिक्स भनेका छन्। अब दोस्रो कुरा, मेरो आफ्नो कुरा चाहिँ के हो भने यो निस्सा हुनुपर्ने विषय, यो रिभ्यू हुनुपर्ने विषय हो, त्यसैले यो ठिक भयो। तर यत्तिकै आधारमा काङ्ग्रेसका साथीहरू कोही उत्साहित हुनुपर्ने, कोही निराश हुनुपर्ने छैन, किनकि यो निर्णय हुन वर्षौँ लाग्छ।
ए तर यो निशा दिनु चाहिँ ठिक थियो। हुन त अब न्याय प्रशासन ऐनको 11 हो क्या अरे, मलाई कन्फ्युज छैन भने त्यसले पुनरावलोकन गर्नलाई पाउँछ होइन, त्यो त कानुन सम्मतै भयो।
हो, पाउँछ।
तर यो यसरी प्रक्रिया अगाडि बढिसक्यो, सारा भइसकेको अवस्थामा फेरि अदालतले चाहिँ तपाईँले अघि भने जस्तो चाहिँ जुडिसियल पोलिटिक्स गरेको हो अदालतले।
म मेरो भाषामा जुडिसियल पोलिटिक्स भन्दिनँ, म मेरो भाषामा चाहिँ के भन्छु भने यो दिनुपर्ने थियो र दियो, तर जुन नजिर उल्लेख गरेर दियो ती नजिरहरू चाहिँ राजनीतिक विवादसँग असम्बन्धित नजिरहरू राख्यो। त्यो नजिरले खासै सहयोग गर्दैन। त्यसबाट के देखिन्छ भने जुन ग्राउन्डमा दिनु पर्थ्यो त्यो ग्राउन्ड अदालतले आइडेन्टिफाई गर्न सकेन या आइडेन्टिफाई गरेन।
निर्वाचन आयोगले पनि गल्ती गरेछ भन्ने अर्थ लाग्यो नि त्यो त।
अब म त्यति टाढा पनि नजाउँ, किनभने हामी त्यहाँसम्म पुग्यौँ भने धेरै कुरा अन्डु गर्नुपर्ने हुन्छ अहिलेलाई। अब हामी त्यो एक्सटेन्ट मैले नजाउँ, तर अहिले के भन्न चाहन्छु, अदालतले चाहिँ के हेर्छ भने के भइराखेको छ भन्ने कुराले लेजिटिमेसी प्राप्त गर्दैन। के कुरा लफुल हो, के कुरा कन्स्टिट्युसनल हो, के कुरा रुल अफ लसँग जोडिएको छ, त्यो कुराले मात्रै लेजिटिमेसी प्राप्त गर्छ। त्यसैले अदालतले लफुलनेसलाई हेर्छ, लिगालिटीलाई हेर्छ। होइन, काङ्ग्रेसको भइसक्यो, विशेष महाधिवेशन भइसक्यो, सभापति भइसक्यो, अब यो हेर्न हुँदैन, अदालतले यसरी ठान्दैन। यी सम्पूर्ण कुरा लफुल छन् कि छैनन्? अघि पनि मैले भने नेपाली काङ्ग्रेसको विधानले विशेष महाधिवेशनको विषयमा एक ठाउँमा एउटा शब्द राखेको छ, के को लागि विशेष महाधिवेशन भन्ने नै छैन। त्यसको टिओआर विधानमा छैन। टिओआर त केन्द्रीय समितिले निर्धारण गर्ने, निर्धारण भएको छैन, केन्द्रीय समितिले बोलाएको पनि छैन निर्णय गरेर। त्यो महाधिवेशन स्वयं आफैमा कानुनी रूपमा भन्ने हो भनेदेखि प्रश्नवाचक अवस्थामा छ। यस्तो अवस्थामा अदालतले निस्सा दिनु एकदम स्वाभाविक हो। अब यसको भोलि त व्याख्या होला, छलफल होला, अदालत एउटा निष्कर्षमा पुग्ला।
अनि निर्णयको बारेमा, फैसलाको बारेमा अनुमान गर्नु त फेरि मिलेन, फेरि तपाईँ आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यदि शेरबहादुर देउवाजीलाई दियो भनेदेखि त कङ्ग्रेस फेरि फुट्ने निश्चित भयो भन्ने खालको तर्कसँग।
त्यो चाहिँ पोलिटिकल कुरा भयो।
ए,
लिगल कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले गरेको विशेष महाधिवेशन ठिक थियो कि थिएन, नेपाली काङ्ग्रेसको विधानअनुसार काम भयो कि भएन, अदालतले यति हेरिदिने हो।
अदालतले गल्ती गर्छ भन्ने कुरा पनि प्रमाणित भयो नि त, फैसला गल्ती गर्छ भन्ने कुरा
अनि त्यो हामी एकदमै स्वीकार गर्छौँ।
नभए त किनभने पुनरावलोकन त जानु पर्दैन थियो।
जस्तो भनौँ जिल्ला अदालतले फैसला गर्छ, हामी त्यहाँ गल्ती भयो कि भनेर पुनरावेदनमा जान्छौँ, पुनरावेदनको पनि सर्वोच्चमा गइन्छ, सर्वोच्चले नै गरेका निर्णयहरू पनि हामी रिभ्यूमा जान्छौँ, होइन।
अनि यो त सर्वोच्चकै हो नि त पहिले।
त्यो किन भन्दाखेरि न्याय कहीँ पनि नमरोस् है, न्यायाधीश पनि मानिस हुन्, उनीहरू पनि मिस्टेक हुनसक्छ। कानुनको सिद्धान्त र व्याख्या गर्ने क्रममा त्रुटि भयो भने यस्ता त्रुटिहरूको कारणले कसैको न्याय नमरोस्,
कतिपयले भन्थ्यो सर्वोच्चमा कहिलेकाहीँ गोरु पनि ब्याउँछ भन्नेसम्म सुनियो, न्यायालयमा त्यस्तो पनि हुन्छ भन्ने कुरो। यसपटक यसअघिको यसो नजिर हेर्दाखेरि, नेकपाको यसो मुद्दा हेर्दाखेरि जहाँ त्यो कुरा भनिएकै थिएन, मागिएकै थिएन, अहिले बालवाला न्यायाधीश हुनुहुन्छ, उहाँले चाहिँ नेकपा एमाले र माओवादीलाई झरापझुरु फुटाइदिनु भयो एउटै फैसलाबाट, होइन, जहाँ मागेकै थिएन तपाईँ, त्यस्तो पनि खतरा छ नि त फेरि।
यस्तो हुन्छ। रिट जुरिस्डिक्सनमा के छ भने हामीले संविधानलाई बुझ्नुपर्छ। संविधानको धारा 126ले सर्वोच्च अदालत चाहिँ कोर्ट अफ the record हो र उसलाई उपयुक्त आदेश दिने अधिकार छ।
अभिलेख
त्यो उपयुक्त आदेशमा तपाईँले नमागेको आदेश पनि दिन सक्छ।
ए
जस्तो देउबाजीको रिट पिटिसनमा यति घन्टाभित्र संसद पुनर्स्थापना गरेर देउबाजीलाई प्रधानमन्त्री बनाउनु भन्ने त माग थिएन नि त अदालत। त्यो किन अदालतले के ठान्यो भने यो उपयुक्त हुन्छ। त्यसको बारेमा राजनीतिक रूपमा, सामाजिक रूपमा, कानुनी रूपमा छलफल विवाद हुन सक्छन्।
एक्स्ट्रा जुडिसियल एक्टिभिटिज पनि गर्न सक्छ अदालतले भन्ने हो।
एक्स्ट्रा जुडिसियल होइन कि अदालत चाहिँ एक्टिभ हुन सक्छ, उसले एक्टिभ रूपमा आफ्नो जुरिस्डिक्सनलाई इन्भोक गर्न सक्छ, उसले आफ्नो माइलेज बढाउन सक्छ।
अदालतले कानुन र संविधानको व्याख्या गर्छ कि नयाँ कानुन पनि बनाउँछ त उसले? नजिरको रूपमा त बनाउला।
अदालतले रिट जुरिस्डिक्सनमा कहिलेकाहीँ नयाँ कानुन बनाउँछ, किनभने उपयुक्त आदेश दिने भन्ने शब्द नै के हो भन्दाखेरि कहीँ कानुनमा ग्याप छ, ग्रे एरिया छ, कानुन अस्पष्ट छ भनेदेखि त्यो अवस्थामा डिरेक्सन, निर्देशन दिएर यो यो काम गर्नु भन्छ, त्यो निर्देशन चाहिँ कानुन नबनेसम्म कानुन सरह लागू हुन्छ, किनकि नजिर आफैमा कानुन हो।
कानुन के अरे काङ्ग्रेसको अदालतको जुन विवाद छ यसमा निशा दिनु पर्थ्यो, ठिक गरौँ भन्ने तपाईँको रह्यो। अब फैसलाको बारेमा त केही अनुमान गर्न मिल्छ?
राइट, मिल्दैन त्यो त।
अहिले मिल्दैन होइन।
उहाँहरूको जुन निषेधाज्ञा छ त्यही बमोजिम जारी हुन पनि सक्छ, खारेज हुन पनि सक्छ,
कोही उत्साहित र कोही एकदम निराश हुनुपर्ने चाहिँ केही पनि छैन, त्यो चाहिँ छैन होइन।
जरुरी छैन,
यति चाहिँ दुवै पक्षलाई आश्वस्त पारिदिनुहुन्छ होइन तपाईँले, होइन?
बुझ्न जरुरी छ, बुझ्न जरुरी छ।
देखिन्छ क्या कोही एकदम उत्साहित भएको, अब हाम्रो त सकियो कि क्या हो होइन।
राइट
अब हिजो तिनजना दुईजनाको बेन्चबाट भएको हो क्या अरे, तिनजनाको बाट भएको, अहिले फेरि तिनजनाले निशा दिनुभएको, उहाँहरूले पनि मुद्दा हेर्न नपाउने, अर्को तिनजना छजना भन्छ, बाँकी न्यायाधीश को छन् भन्ने अनुमानको आधारमा पनि फैसला यस्तो आउँछ भन्ने हुन्छ नि त तपाईँको चाहिँ होइन?
हो, राइट। होइन, फैसलालाई अनुमान गर्न मिल्दैन, किनकि भोलि सम्पूर्ण कुराहरू दुवै पक्षका कानुन व्यवसायीले बहस गर्छन् अनि पूर्ण इजलासले यसको सुनवाई गर्छ, त्यसबाट एउटा निष्कर्षमा पूर्ण इजलास पुग्छ।
मिल्दैन,
त्यो चाहिँ अदालतको आफ्नो स्वायत्तताको कुरा भयो, त्यसमा हामीले केही भन्न मिल्दैन। तर निस्सा दिनुको अर्थ मुद्दा जितिहाल्नु होइन, निस्सा दिनुको अर्थ मुद्दा हारिहाल्छ भन्ने पनि होइन।
हारिहाल्ने भने होइन। अब मेरो एकदम सर्ट सर्ट छन्, तपाईँले यो मैले केही नाम पनि लिन सक्छु यसमा, तपाईँलाई अघि जस्तै आरजु देउबाको म गर्दिनँ भन्नुभयो नि, यो रिजेक्ट गर्नु पनि सक्नुहुन्छ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ न्यायालयमा कोही अलिकति एउटा क्वेसन गर्न सक्छु। न्यायालय चाहिँ राजनीतिको कब्जामा छ भनेर यसअघि पनि भनिन्थ्यो, भाषै ठ्याक्कै त्यही छैन होला, हाम्रो हरिकृष्ण कार्कीदेखि त्यसअघिका रिपोर्टहरूमा पनि त्यही छ, राजनीति हस्तक्षेप छ, त्यहाँ बिचौलिया छन् ड्राइभरदेखि पिएनदेखि भन्ने खालको रिपोर्टमै थियो, जहाँ उहाँ प्रधान न्यायाधीश भएर आफैले कार्यान्वयन नगरी हिँड्नुभयो हिँड्न त आफूले दिएको रिपोर्ट होइन।
राइट।
अहिले त्यो राजनीतिक कब्जामा थियो, अहिले पनि छ कि बढेर गएको छ कि के भन्नुहुन्छ यति यसमा?
हिजो पनि पोलिटिकल्ली इन्फ्लुएन्स गर्ने कोसिसहरू भएका हुन् भन्ने कुरा विभिन्न रिपोर्टहरूले देखाए, हामी यतातिर नजाउँ।
ओके,
अब अहिले के छ भन्दा म दुई तिनवटा मात्रै घटना दिन्छु। पहिलो घटना चाहिँ प्रधान न्यायाधीशको नियुक्ति। संविधान भनेको नेपालको संविधान 2072 मात्रै होइन, अदालतले गरेका व्याख्या र हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन हुन्छन्। यी तिनवटा कुराले मात्रै कम्प्लिट कन्स्टिट्युसन हुन्छ। प्रधान न्यायाधीशको नियुक्तिको बारेमा 3 वर्षसम्म सर्वोच्च अदालतको न्यायाधीश भएर काम गरेका व्यक्तिहरू यी यी हुन् भन्ने त्यसको एउटा रोस्ट्रम मात्रै जाने हो।
रोस्टर जान्छ।
त्यो रोस्टरबाट ती सबै प्रधान न्यायाधीश बन्ने हुन् भन्ने होइन। हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन के हो भन्दाखेरि सिनियर मोस्ट जजलाई प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने र संसदीय सुनवाईबाट अप्रुभ भयो भने प्रधान न्यायाधीश भए, भएनन् भने त्यस पछाडिको न्यायाधीश गर्छन्। त्यो अब अहिले त कसलाई गरियो? चौथो नम्बरको न्यायाधीशलाई गरियो। मनोजजी व्यक्तिगत रूपमा राम्रो मान्छे हो, उहाँ विद्वान पनि हो, उहाँको फैसलाहरू पनि राम्रा छन्, मलाई मनपर्ने व्यक्ति हो फेरि, होइन, व्यक्तिगत कुरा भए थिए।
ए त्यो व्यक्तिगत कुरा भयो,
तर म सपनाजीमाथि व्यक्तिगत अन्याय भन्दिनँ कि कन्स्टिट्युसनल कन्भेन्सनमाथि अन्याय भयो। सपनाजीलाई प्रधान न्यायाधीश नबनाउनु भनेको चाहिँ के हो भने राज्यको निकायले प्रधान न्यायाधीशले छनौट गर्न थाल्यो, यहाँनिर पोलिटिकल इन्टरभेन्सन भयो।
अझ कार्यकारीले थाहा होइन भए पनि
हुन त यो संवैधानिक परिषदले हो, तर त्यसको लिडर भन्ने त प्रधानमन्त्री हुन्, उनीसँगै सम्बन्धित मान्छेहरू हुन्, त्यसै
प्रधान लगभग उनको प्रस्ताव पारित हुन्छ त्यहाँ।
हुन्छ। त्यसले गर्दाखेरि जुन किसिमको पोलिटिकल सेलेक्सन प्रधान न्यायाधीशमा भयो त्यसले जुडिसियरलाई सबमिसिभ बनाउने काम गर्यो। कसरी सबमिसिभ भने अब त प्रत्येक व्यक्ति एकदम जुनियर न्यायाधीश पनि 3 वर्ष काम गरेपछि सरकारको नजिक भइयो भने त प्रधान न्यायाधीश होइन रहेछ, सिनियर न्यायाधीश नै बन्नुपर्छ भन्ने छैन। त्यसले होल जुडिसियल इन्डिपेन्डेन्समाथि ठुलो आक्रमण भयो र जुडिसियरलाई सबमिसिभ बनाइयो, एउटा त्यो गर्यो।
अहिलेको सरकारले त्यो गर्यो भनौँ न। ओके,
त्यो चाहिँ लामो समयसम्म यो विषय उठिरहन्छ, एक दिन दुई दिन एक वर्ष 10 वर्षको कुरा होइन, होइन, लामो समयसम्म उठ्ने विषय भयो।
यो नजिरै भयो नि,
अब दोस्रो, म धेरै रवि लामिछानेजीको बारेमा नबोलौँ, तर एउटा कुरा बोल्नै पर्छ। त्यो के हो भने रवि लामिछानेजीमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन मुद्दा लगाइएको थियो त्यो फिर्ता लिन मिल्छ कि मिल्दैन भन्ने विषय सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो पनि फुल बेन्चमा छ। त्यो विचाराधीन हुँदाहुँदै जिल्ला अदालतका न्यायाधीशहरूले के गरे?
हटाइदिए
फिर्ता लिए। यो कुरा चुपचाप त्यो सर्वोच्च अदालत न्याय परिषद हेरेर बसेको छ। म प्रधान न्यायाधीश हुन्थेँ भने विदिन अ मिनट न्याय परिषदको बैठक बसेर उनीमाथि कारवाही गर्थेँ म, जिल्ला न्यायाधीशलाई।
त्यो जिल्ला न्यायाधीशहरूलाई कारवाही हुन्थ्यो।
त्यो गैर कानुनी काम हो, त्यो अनकन्स्टिट्युसनल काम हो, त्यो जुडिसियल डेकोरम विपरीतको काम हो। सर्वोच्च अदालतमा विचाराधीन विषयमा निर्णय गर्न पाइँदैन। त्यो न्यायाधीशहरू ब्रिलियन्ट, म चिन्दैन व्यक्तिगत रूपमा, को न्यायाधीश गरे मलाई थाहा पनि छैन, तर जसले गर्यो त्यो गलत काम गर्यो र यसमा प्रधान न्यायाधीश, न्याय परिषद, सिङ्गो राज्य मुखदर्शक बनाएको छ। यसले के देखाउँछ भने जुडिसियरी ठिक ट्र्याकमा छैन भन्ने कुरो दोस्रो उदाहरण हो। तेस्रो उदाहरण, सर्वोच्च अदालतका 3-4 जना न्यायाधीशहरूमाथि महाभियोग लगाउनुपर्छ भन्ने हल्ला विभिन्न समय चलाइन्छ, चल्छ र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारले त वक्तव्य नै दिनु पर्यो, जुडिसियल इन्डिपेन्डेन्समा विश्वास गर्नुहोस्, कहीँ केही प्रब्लम छैन। त्यो सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारले बोल्ने विषय त्यो बारले बोल्ने विषय हो।
त्यही भएरै नियुक्ति पाइयो क्या त्यसो। म त नियुक्ति जानु होइन।
थाहा छैन मलाई, गइसक्नु भयो मुख्य रजिस्ट्रार, मलाई थाहा छैन।
ए ए ओके ओके ओके
अब जानुभयो पनि उहाँ कम्पिटेन्ट मान्छे हो, फेरि उहाँ व्यक्तिगत रूपमा कम्पिटेन्ट मान्छे, उहाँ जान उपयुक्त मान्छे हो, फेरि मैले यो रेकमेन्ड गरेँ होइन, होइन।
होइन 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 उहाँको
तर मुख्य रजिस्ट्रारले डिफेन्स गर्ने विषय होइन यो, बारले, सर्वोच्च अदालत बार, नेपाल बारले डिफेन्स गर्ने विषय हो। यसबाट के देखिन्छ भने हामी काहीँ न काहीँ क्राइसिसमा छौँ भन्ने कुरा। यी तिनवटा, अब थुप्रै विषय छन्, म त्यतातिर नजाउँ।
त्यो तिनवटा इन्टरनेसनल संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूले जे बोले नि त्यो हस्तक्षेप हो भन्ने कानुन मन्त्रीको कुरालाई के छ? महाभियोगको कुरा
उनीहरूले बोलेको कुरा विचारै राख्न नपाउने हाम्रो संविधानले विचार राख्न रोक लगाउँदैन,
कानुन मन्त्रीले चाहिँ यो हस्तक्षेप हो भन्नुभयो समितिमा।
त्यसलाई हस्तक्षेप मान्नु हुँदैन। त्यति कुरालाई हस्तक्षेप मान्ने हो भने त कुनै कुरा बोल्नै नहुने हुन्छ, मुलुक त टिरानीमा जान्छ, यो मुलुक त एब्सोल्युट एनआरकीमा जान्छ
ती संस्थाहरूसँग के प्रमाण छ कि महाभियोग लाग्दैछ भन्ने कुरा प्रमाण चाहियो भन्ने उहाँको कुरा रहेछ कि सुनेका हल्लाका भरमा त्यस्तो संस्थाले बोल्ने हो भन्ने खालको
होइन। उहाँले प्रमाण चाहियो भन्ने कुरा उहाँको ठिक कुरा हो होइन, त्यो हामी पनि भन्छौँ। उनीहरूले कुनै न कुनै आधार प्रड्युस गर्नुपर्छ। यति गम्भीर विषय बाहिर ल्याउँदाखेरि बिना आधार बोलिन हुँदैन। तर उनीहरूले बोल्नै नपाउने भन्ने कुरा चाहिँ होइन, तिमीहरूले बोल्नै पाउँदैनौ यसले हस्तक्षेप हुन्छ भन्ने कुरा होइन। हो, तिमीहरूले बोलेको कुरा के का आधारमा बोल्यौ त्यो कुरा त्यो त सरकारले सोध्ने भन्दा पनि यो आम समाजले सोध्ने विषय हो।
सोध्न चाहिँ सक्छ सरकारले। अहिले यो जस्तै बारबाट न्यायाधीश बनाउने चलन छ नि, बारले सिफारिस गर्ने अथवा के भनेको मतलब लयरबाट, वकिलबाट, यो अब बनाउँदिनँ भन्ने सरकारको कुरा रहेछ, यसमा तपाईँको केही कमेन्ट छ?
म त लामो समयदेखि
यसको पक्षधर हो नि तपाईँ, होइन? बनाउनु हुँदैन भन्ने हो नि तपाईँ।
म बनाउनु हुँदैन भन्ने विचार राख्छु। म के विचार राख्छु भने अहिले हामीले हेरौँ जिल्ला अदालतका न्यायाधीशहरू एकदमै राम्रो छन्, किनभने उनीहरू कम्पिटिसनबाट गएका कम्पिटेन्ट मान्छेहरू छन्।
ओ
उनीहरूले कानुन बुझाएको छन्, न्याय बुझाएको छन्, करियरप्रति कन्सियस छन्। हामीलाई त्यस्तो न्यायाधीश चाहियो। अब बारबाट लाँदाखेरि चाहिँ पोलिटिकल्ली क्लोज भएका मान्छेहरू गए। ले बारबाट लाने हुँदैन, बारबाट म्याक्सिमम् लाने भनेको हाइकोर्टमा, र उनीहरू हाइकोर्टमा गइसके पछाडि त्यहाँ उनीहरूको पर्फर्मेन्सलाई हेरेर एज अ जज, उसले त्यहाँ अब लयर होइन कि एज अ जज पर्फर्मेन्स हेरेपछि मात्रै सुप्रिम कोर्टमा जानुपर्छ। सुप्रिम कोर्टमा लयरलाई डिरेक्टली सुप्रिम कोर्टमा लानु हुँदैन।
हस्, अब म नाम लिन्छु, तपाईँले त्यो म यसमा बोल्दिनँ भन्न सक्नुहुन्छ। अहिले हाम्रो पत्रकार किशोर श्रेष्ठजीलाई गिरफ्तारी सम्बन्धी तपाईँ केही छ प्रतिक्रिया?
म यो कुरालाई कन्डेम गर्छु र हाम्रो टिकाराम भट्टराईजीले लेख्नु भएको थियो, त्यसमा मेरो सहमति पनि छ, भेट गर्न पनि दिएन छ। अपराध गर्न पाइँदैन, अपराध गर्न छुट हुँदैन। तर किशोर श्रेष्ठजीले जे कुरा बाहिर ल्याउनु भयो त्यत्तिकै आधारमा उहाँमाथि यो मुद्दा लगाउने, दुःख दिने, प्रतिशोध साध्ने कुरा ठिक होइन। त्यसले मिडिया पनि जिम्मेवार हुनुपर्छ। मिडिया गालीगलौजमा उत्रिनु हुँदैन। मिडियाले व्यक्तिको प्राइभेसीलाई अनर गर्नुपर्छ। तर कसैले आफै सामाजिक सञ्जालमा राख्छ, त्यही कुरालाई मिडियाले राखिदिन्छ भने त्यहाँनिर मिडिया दोषी हुँदैन। किशोर श्रेष्ठको बारेमा लामो समयदेखि किशोर श्रेष्ठमाथि सरकारको दृष्टिकोण ठिक थिएन भन्ने कुरा जसरी बाहिर आइरहेछ, यो कुरालाई मध्यनजर गर्ने हो भने किशोर श्रेष्ठमाथि चाहिँ प्रतिशोध भएको कुरा देखिन्छ। त्यसैले म किशोर श्रेष्ठको पक्षमा छु।
ओके ओके। अस्ति एउटा संसदको सार्वजनिक लेखा समितिमा प्रहरी प्रमुख र एकजना राजसभाका सांसद, नाम थाहा पाइहाल्नु हो, जे भयो नि, अहिले सांसदहरूको, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको संसदमा उनीहरूले समितिमा उनीहरूले खेलेको भूमिका कस्तो देखिरहनु भएको छ तपाईँले?
अनि उहाँहरू पोलिटिकल्ली धेरै मच्योर्ड भएको, नलेज भएका व्यक्तिहरू हुनुहुन्न, उत्साह भएका व्यक्तिहरू हुनुहुन्छ धेरै व्यक्तिहरू। केही व्यक्तिहरू राम्रा व्यक्तिहरू पनि छन् होइन, एक्सेप्सन जहाँ पनि हुन्छ। तर जुन संसदीय समितिमा जे भयो,
प्रहरी प्रमुखमाथि अथवा
मुलुकको आइजिपी र गृह सचिवमाथि जुन किसिमको व्यवहार देखियो, त्यो एउटा डेमोक्रेटिक सोसाइटीमा एक्सपेक्टेड हुँदैन। उहाँहरूको इज्जत र सम्मान गर्न सक्नुपर्छ। उहाँहरूले कानुन मिच्नु भएको छ, गैर कानुनी काम गर्नुपर्छ, त्यसको एउटा प्रक्रिया छ, त्यसको अनुसन्धान हुन्छ, प्रमाण कलेक्सन हुन्छ, उहाँहरूमाथि पनि कारवाही हुन्छ, मुद्दा चल्छ। तर गृह सचिवले त भन्नुभयो नि, मेरो मात्रै होइन कि मेरा सन्तान दर सन्तान समेतको तपाईँ हेर्नुहोस्, त्योभन्दा ठुलो च्यालेन्ज के हुनसक्छ भन्नुभयो।
सन्तान सबै आइजिबीले नि भन्नुभयो
आइजिपीले त बहुत इलोक्वेन्टै बोल्नु, मलाई त आइजिपी त साह्रै मन पर्यो। मैले अनेस्टली भने, उहाँ मेरो कुनै चिनजानको मान्छे पनि होइन, मेरो नातागोता पनि होइन, तर जुन व्यक्तित्व उहाँले देखाउनु भयो नि आइजिपीले, I really admire him, त्यो चाहिन्छ।
ओके,
र उहाँहरूले गरेका सबै काम ठिक हुन्छन् म यो भन्दिनँ,
हामीले त्यही प्रसङ्ग मात्रै कुरा गरे हो, अरू
उहाँहरू पनि आलोचनाको पात्र बन्न सक्नुहुन्छ, तर आलोचना गर्दा पनि स्वस्थ हुनु पर्यो, मर्यादित हुनु पर्यो। उहाँहरूलाई जुन उहाँहरूको हैसियत छ त्यो हैसियत, त्यो सम्मान दिनुपर्छ। तपाईँ सांसद भए भन्दैमा सबैको हुर्मत लिन पाउनुहुन्न।
त्यसलाई चाहिँ हुर्मत एउटा बेनामे उजुरीलाई लिएर, यद्यपि त्यो उजुरी फेरि उहाँले हालेको भन्ने पनि सुनेको थिएँ, त्यही उहाँ सांसद आफैले जिको होला होइन, त्यो बेनामे उजुरी लिएर जुन खालको शब्दहरू प्रयोग गर्यो त्यसमा चाहिँ तपाईँको विमति नै रहेछ त्यसमा, होइन?
हजुर, अच्छा, मलाई त्यो प्लेजेन्ट नै लाग्यो, त्यो एकदमै अनपार्लियामेन्ट्री काम भयो क्या त्यो, अनपार्लियामेन्ट्री, पार्लियामेन्टभित्र पार्लियामेन्टका समितिले गर्ने काम त्यो होइन।
ओके, अन्तिममा अब यो एकदम आशा उत्साह सारा सारा बोकेर आएको यो सरकार भोट पनि दिए भन्नु के भन्नु, खनाए भन्नु पऱ्यो होइन। हामी त्यो हाम्रो गाउँघरतिर आरीले खनाएको भन्छ नि, बाटाले खनाएको भने त्यस्तो भोट लिएर आएको सरकार सिट सबै हिसाबले म्यान्डेटको हिसाबले पनि काम गराई बारे तपाईँको टिप्पणी प्रधानमन्त्रीले?
मैले लामो समयसम्म सरकारको आलोचना गरिराखेको छैन, किनकि सरकारलाई हामीले काम गर्ने मौका दिनुपर्छ, नयाँ सरकारलाई।
यो नयाँ सरकार बनेपछि
तर सामान्य मेरो टिप्पणी के छ भने जुन किसिमको डिरेक्सन देखिँदैछ त्यो डिरेक्सन चाहिँ स्वस्थ पनि छैन, रुल अफ ल भित्र पनि छैन, डेमोक्रेटिक पनि छैन र यसले मुलुकको हित पनि गर्दैन, सरकारको आफ्नै हित पनि गर्दैन। त्यसले उहाँहरूले आफैले समीक्षा गरेर करेक्सन गर्नुपर्ने दिन आइसक्यो।
करेक्सन कसरी गर्ने? रविजीले टेक ओभर गर्ने?
म त्यो चाहिँ भन्दिनँ, हुन त त्योहरू उहाँहरूको त्यो आन्तरिक कुरा भयो होइन।
उहाँहरूको सल्लाह
सरकारलाई धेरै अस्थिर बनाउनु हुँदैन, हामीले स्थिर सरकार चाहेका हौँ, जसको भए पनि सरकार त नेपालीको हो नि, त्यो नेपालको हो नि, व्यक्ति पो फरक होला त। सरकारलाई धेरै अस्थिर बनाउनु हुँदैन। तर सरकार स्वयंले चाहिँ, हुन त सरकारमा बस्ने जो व्यक्तिहरू छन् उहाँहरू कुनै पोलिटिकल एक्सपिरियन्स नभएका, पोलिटिकल प्रोसेस इलेक्सन बाहेक अन्य कुनै पोलिटिकल प्रोसेसबाट नआएका भएको कारणले पनि एउटा हिन्दी मुभी छ नि अनिल कपुरको
नायक,
नायक जस्तो स्वभाव देखिन्छ। राजनीति त्यो मुभी होइन। त्यसले उहाँहरूले आफूलाई सेल्फ करेक्सन गर्ने थट प्रोसेसमा जानु पर्यो, डेमोक्रेटिक भ्यालुजभन्दा बाहिर गएर काम गर्नु भएन, रुल अफ ललाई आत्मसात गर्नु पर्यो र सबैतिर मैले नै म एक्लै मुलुक बनाउँछु, मुलुक बनाउनु त म हुँ भन्ने आत्मकेन्द्रित चरित्र देखाउनु भएन।
यहाँनिर शेरबहादुर देउवा, केपी ओली र प्रचण्डजीको केही भूमिका अथवा उहाँहरू फेरि मिलेर जाने त्यही पुस्ता आउने सम्भावना देख्नुहुन्छ तपाईँहरू?
त्यो पुस्तालाई त अब पिपलले विश्वास गर्दैन। त्यो पुस्ताको भूमिका भनेको
ओलीजीलाई पनि हटाउन खोजिरहेको छन् तर उहाँ जबरजस्त बसिरहनु भएको देखिन्छ होइन,
होइन, उहाँहरूले अब मार्ग प्रशस्त गर्नुपर्छ। जस्तो देउबाजीले त भन्नुभयो नि होइन, उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ।
उहाँले त छोड्नुभयो।
त्यहाँभित्रको नयाँ लिडरसिप, इभन सेकेन्ड जेनेरेसन पनि होइन कि थर्ड जेनेरेसन या फोर्थ जेनेरेसन आउनु पर्यो। हाइली एजुकेटेड, नेपाललाई बुझेको, पोलिटिक्स बुझेको, मुलुकको माया भएका मान्छेहरू आउनु पर्यो। राजनीति चाहिँ पृथ्वीनारायण शाहले पढेका थिएनन् नि भनेर गर्ने विषय होइन। पृथ्वीनारायण शाहले पढेका थिए बाई the way, किनकि उनका गुरुकुल पण्डितहरू त्यस बेलाका विद्वान मान्छेहरूले हो दरबारमा उनको जुन किसिमको शिक्षा भएको थियो उनी लर्नेड मान्छे थिए।
औपचारिक शिक्षै थिएन त्यतिखेर, अर्कै कुरा थियो
शिक्षा भनेको खालि युनिभर्सिटीमा गएर लिने डिग्री मात्रै होइन।
होइन।
पृथ्वीनारायण शाहले पढाएका थिएनन्, किन पढ्नु पऱ्यो, नपढेका मान्छेले राजनीति गर्ने हो भन्ने भाष्य चाहिँ सृजना गर्नु भएन।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
दाहाल सर, यहाँलाई पनि धन्यवाद।
आज हामीले मूलत नेपाली कङ्ग्रेस र समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।